स्वयं प्रकाश परमात्माको बारेमा हामी जान्नुपर्ने हुन्छ। स्वयं प्रकाश हो परमात्मा, परमात्मा हो स्वयं प्रकाश। त्यसैले स्वयं प्रकाश परमात्मा भन्नु यो पर्याय शब्दहरू हुन्, अर्थ एउटै हो, वस्तु स्थिति एउटै हो। तर यसलाई हामीले जान्नुपर्ने हुन्छ, किनकि सधैँको सत्य हो, सधैँ सधैँको सत्य हो स्वयं प्रकाश परमात्मा। शरीर सधैँको सत्य होइन। कसैले पनि भन्न सक्दैन मेरो शरीर भोलिसम्म पक्का रहन्छ नै भनेर। कसैले पनि सुतर्कले यथार्थमा भन्न सक्दैन कि मेरो शरीर भोलिसम्म रहन्छ रहन्छ। दुनियाँमा कसैले पनि भन्न सक्दैन, किनभने शरीरको प्रकृति त्यस्तै छ जसको भरोसा कहिले पनि कसैले पनि गर्न सकिँदैन। तर स्वयं प्रकाश परमात्मा जो छ त्यो सधैँ भरोसाको योग्य हो र सधैँ विद्यमान हो। फेरि यसको 24 घन्टा लगातार विद्यमान छ। तर बुद्धिको कारणले मानिसले आफूलाई अथवा विज्ञानले आफूलाई माथिको भन्ठाने तापनि त्यो त 24 घन्टामा 16 घन्टाको मात्रै चलखेल हो। 24 घन्टा बुद्धि रहँदैन, कसैको पनि बुद्धि 24 घन्टा रहँदैन। बाँकी जो 8 घन्टा छ त्यो त अज्ञानमा विलय भएर रहेको हुन्छ। जो छ बुद्धि अहङ्कार सहित जसको चलखेल जाग्रतभरि हुन्छ, म यस्तो हो, म उस्तो हो, फलाना नामको हो, यस्तो थर हो, यस्तो उमेर हो, यस्तो गर्छु उस्तो गर्छु, जो सारा फुर्ती फार्ती हो, त्यो 16 घन्टाको मात्रै हो, 24 घन्टाको होइन। भसक्क निदाउँदाखेरि त्यहाँ बुद्धिको चलखेल हुँदैन। आफू को हो के हो भन्ने जो थियो फुर्ती फार्ती त्यो सबै हराउँछ जब हामी गाढा निद्रामा जान्छौँ। तर स्वयं प्रकाश परमात्मा त्यति बेला पनि रहेको हुन्छ, किनभने सारा जान्नेवाला जो हो त्यसको नाम स्वयं प्रकाश परमात्मा। भसक्क सुते अथवा सुतिन, निद्रा पर्यो अथवा परेन, निद्रा देखे के के देखियो अथवा देखिएन, त्यो जसले सबै कुरा जान्दछ त्यो जान्नेवालाको नाम हो स्वयं प्रकाश परमात्मा। त्यसको अभाव कहिले पनि हुँदैन। यस्तो जो स्वयं प्रकाश छ हरेकको जन्मनुको पहिले नै आएको हुन्छ, साथसाथै आएको हुन्छ र जबसम्म शरीर उसको रहन्छ तबसम्म भित्र रहिराखेको हुन्छ र शरीर छुटेपछि पनि त्यो चाहिँ रहिराखेको हुन्छ। त्यसको अभाव कहिले पनि हुँदैन, जसलाई स्वयं प्रकाश परमात्मा भनिन्छ। त्यही स्वयं प्रकाशको ज्ञान हो परमात्माको ज्ञान। त्यही स्वयं प्रकाशको ज्ञान हो आध्यात्मिक ज्ञान, धार्मिक ज्ञान, यथार्थ ज्ञान, पारमार्थिक ज्ञान। त्यस कारणले जो सधैँ सधैँ रहिरहन्छ, जो सधैँ सत्य हो, त्यसलाई मान्नुबाट, लिनुबाट सबैको परम कल्याण हुन्छ। जसलाई शिव भनिन्छ, श्रीराम भनिन्छ, श्रीकृष्ण भनिन्छ। वास्तवमा स्वयं प्रकाश परमात्मालाई लिएरै बने। स्वयं प्रकाश परमात्मा यो सदा विद्यमान छ। यो आफैले केही गर्ने होइन, जसले गर्छ यसको आधारमा त्यही बन्धनमा पर्ने। त्यो त्यति बेलासम्म रहन्छ जति बेलासम्म मानिरहन्छ। त्यही नै जीवन हो। जीवन भनेको उत्पत्ति र नाश नहुँदासम्मको बिचमा जो चलखेल छ, बुद्धिको जो व्यापार छ, मनको जो व्यापार छ, अन्तस्करणको जो व्यापार छ, जो चलखेल छ, जो सुख दुःखको अनुभव गर्छ, लाभ हानिको अनुभव गर्छ, त्यो जो हो जीवनवाला, त्यो हो आउने जाने, त्यो यथार्थ स्वरूप होइन जसले शरीरलाई संसारलाई लिइराखेको छ। त्यसकारणले शरीर र संसार जो सधैँ रहँदैन त्यसकारणले शरीर संसारलाई लिनेवाला पनि रहँदैन। त्यो हो जीव भाव, परमात्मा भाव। जस्तो दृष्टान्तमा हामी सबैले आजकल सबैले बुझ्ने माध्यम दृष्टान्त उदाहरण भिडियो क्यामेरालाई लिन सकिन्छ। भिडियो क्यामेरा जो खुब प्रसिद्ध छ, यति बेला खुब प्रसिद्ध छ भिडियो क्यामेरा, किनकि त्यो हरेक मोबाइलमा रहेको हुन्छ अनि सीसीटिभीको रूपमा पनि प्राय हरेकको घर अफिसहरूमा जडान गरिएको हुन्छ। यसैले यो भिडियो क्यामेरा जो छ यो सबैले यति बेला जान्ने उदाहरण हो। भिडियो क्यामेराले आफै खिच्ने होइन, जसले खिच्छ, जसले त्यसलाई सञ्चालन गर्छ, त्यो सञ्चालन गरिएको जो छ विषय वस्तुहरू जसले सञ्चालन गर्छ त्यो त्यसैका लागि हो। फेरि भिडियो क्यामेरा स्वयं आफूको लागि होइन, त्यसको काम त हो आफ्नो प्रकाश दिइराख्ने, आफ्नो प्रकाश प्रकाशित भएर रहिराख्ने। त्यो आफैले खिच्ने होइन, त्यो त जसले खिचाउने प्रबन्ध गर्छ उसको कारणले त्यो खिचिएको हुन्छ। त्यो स्वयंले आफै कर्ता भएर उसले गरे हुँदैन, किनभने उसलाई मतलबै छैन, उसले किन गर्छ। जस्तो कोठामा बत्ती छ, बत्ती जलिराखेको छ, बत्तीको प्रकाशको सत्तामा मान्छे आउने, बस्ने, रहने, राम्रा राम्रा कुरा गर्ने अथवा झैझगडा अथवा जे जस्तो होला, त्यो त जसले गर्छ उसको लागि हो, बत्ती स्वयंको लागि होइन। बत्ती त निर्विकार हो, तटस्थ हो। त्यहाँ कोठामा आएर मारपिट गरे पनि उसले ए किन गर्यौ भन्दैन। त्यहाँ कोठामा राम्रा राम्रा कुराकानी गरे पनि ए राम्रो कुरा गर्यौ पनि भन्दैन। त्यो त निर्विकार प्रकाशक हो। बत्ती जो छ त्यो त सबैको लागि बराबर हो। बत्तीको काम हो उज्यालो दिने, उज्यालो दिइरहन्छ। त्यही उज्यालोमा मान्छेहरूले अनेक प्रकारले उपयोग गर्छन्, कसैले राम्रो कुरा प्रयोग गर्छन्, कसैले नराम्रो कुरा प्रयोग गर्छन्, तर बत्तीको सरोकारको विषय होइन त्यो। ठिक त्यस्तै स्वयं प्रकाश परमात्मालाई हामीले लिनुपर्ने हुन्छ। तर फरक के भने स्वयं प्रकाश परमात्मा र भिडियो क्यामेरा अथवा कोठाको बत्तीमा फरक के हो भने भिडियो क्यामेरा त किन्नुपर्ने हो, चार्ज गर्नुपर्ने हो, इलेक्ट्रिक चाहिने कुरा हो। कोठाको बत्तीको पनि त्यही हालत छ, इलेक्ट्रिक चाहिन्छ, बिजुली करेन्ट नभइकन बल्दैन, आफै बल्दैन। तर त्यस्तो होइन स्वयं प्रकाश परमात्मा। स्वयं प्रकाश परमात्मालाई चार्ज दिनु पर्दैन, किन्नु पर्ने पनि होइन। त्यो त सधैँ बनी बनाउँछ, त्यो त शरीरको पहिल्यै बनी बनाउँछ, शरीरको जन्मनुको पहिल्यै बनी बनाउँछ, संसारको सृष्टिको पहिल्यै बनी बनाउँछ त्यो। हुनाले त्यो जो छ स्वयं प्रकाश परमात्मा बत्तीहरू जस्तै भिडियो क्यामेराहरू जस्तै भए तापनि अन्तर फरक के हो भने स्वयं प्रकाश परमात्मा अनादि अनन्त हो। त्यो जन्म रहित हो, मृत्यु रहित हो र एकनाश हो सदाकाल। त्यसको अभाव कहिले पनि हुँदैन, कहिले कहिले पनि त्यसको अभाव हुँदैन। तर त्यसको आधारमा सृष्टि भएको छ, सृष्टिको सञ्चालन भएको छ। अब सृष्टि त समयमा नष्ट हुन्छ, किन? सृष्टिको कारणले गर्दा। यस्तो जन्मिएको चिज त मर्छ मर्छ, जतिसुकै जसले सधैँ मर्छु म मर्दिनँ भने पनि त्यो त मर्छ, शरीरधारी त्यो त मर्छ मर्छ, किन जन्मेको हो नि, जन्मेको चिज त मर्छ नि, जुनै बेला पनि मर्छ, मर्न सक्छ। त्यसकारणले फेरि त्यो शरीर संसारको कार्यकलाप सबै कहाँबाट प्रकाशित भयो? त्यही स्वयं प्रकाश परमात्माको कारणले प्रकाशित भएर प्रमाणित भइरहेको, उसको जन्म पनि, मृत्यु पनि, जीवन पनि। त्यसैले स्वयं प्रकाश परमात्मा जन्मदेखि पर हो, सञ्चालित जीवनदेखि पर हो, मृत्युदेखि पर हो। उसको जन्म, स्थिति र मृत्युसँग कुनै प्रकारको सम्बन्ध छैन। त्यसकारणले यद्यपि स्वयं प्रकाश परमात्मा जान्नलाई सधैँ उज्यालो दिने रूपमा भिडियो क्यामेरा, सीसीटीभी अथवा सिनेमाको बल्ब, सिनेमा पहिला पहिला अहिले पनि चल्ती छ, पहिला त ज्यादै चल्ती थियो। त सिनेमा के हो त? सिनेमा भने त्यहाँ एउटा पावरफुल बल्ब बलिराखेको हुन्छ, पावरफुल बल्ब बलिराखेको हुन्छ, त्यसको अगाडि रिल हुन्छ, रिल हुन्छ, कुनै धार्मिक होला, सामाजिक होला, राजनीतिक होला, या कुनै पनि होला, त्यो रिल हुन्छ। रिल बत्तीको अगाडि घुमिरहन्छ, घुमाइरहन्छ र त्यही कुरा भित्तामा राखेको पर्दामा देखिएर त्यो पर्दामा नदी बग्या पनि पाउँछौँ हामी, हिमालय पनि पाउँछौँ, जङ्गल पनि पाउँछौँ, बाघ भालु पनि पाउँछौँ, हिँडिरहेको, चलिरहेको, कराइरहेको, लडिरहेको सबै पाउँछौँ। हाम्रो ध्यान दृष्टि सबै पर्दामाथि हुन्छ। तर त्यो त देखिएको बल्बको कारणले देखियो, रिलको कारणले देखिएको हो। भित्तामा त्यहाँ शेर हिँड्नु त सम्भव हुन्न नि, नदी बग्नु त भित्ताको पर्दामा त सम्भव छैन नि वास्तवमा, तर पनि साँच्चै जस्तो देखिन्छ। त्यस्तै सपनाको जो अनुभव छ त्यो त्यही हो। त्यहाँ सपना वास्तवमा केही छैन, तर सारा कुरा भए जस्तो लाग्छ। ठिक त्यस्तै यो जागृतमा पनि केही पनि होइन, तर सारा कुरा भए जस्तो लाग्छ। कसका लागि? अज्ञानीको लागि, जसले गीता आदि पढ्दैन, गीता आदिको अनुसन्धान गर्दैन, परमात्माको अनुसन्धान अनुभव गर्दैन, खालि शरीर संसारको बहकाउमा लागिरहन्छ, अहङ्कार अनुसार चलिरहन्छ, उसले मात्र यस्तो कुरा जान्दैन। तर जसले गीता गहन अध्ययन गरेको छ, परमात्माको बारेमा जान्ने, बुझ्ने, लिने, हुने चेष्टा गरेको छ, उहाँले जान्नुहुन्छ यो कुरा। त्यसकारणले यथार्थ कुरा के हो भने, जस्तो सिनेमामा त्यहाँ भित्तामा जे जस्तै छ खोला बगेको सारा कुरा वास्तव होइन। भित्तामा खोला बग्नु सम्भवै हुँदैन, त्यहाँ मारकाट गर्नु भित्तामा सम्भवै हुन्न, तर सिनेमा हेर्दा त साँच्चै देखिन्छ नि। यही हो भुलभुलैया भनेको। त्यसैले यसैलाई भन्छ ज्यादु, यसैलाई भन्छ स्वप्नको अनुभव। यो कसका लागि? अज्ञानीको लागि, जसले यथार्थ बुझ्दैन उसका लागि, जो अदूरदर्शी छ उसका लागि, जो हो हल्लामा हाई हाईमा मात्रै लाग्छ उसको लागि, जो रसरङ्गमा लाग्छ उसको लागि, जसले कुराकानी गरेर सुनेर भनेर मात्रै आफ्नो जीवन चिताएर मात्रै आफ्नो जीवन बिताइराखेको छ, दिनभरि चिताउने रातभरि सुत्ने उसका लागि हो। तर ज्ञानीको स्वभाव हो सदा स्वयं प्रकाश परमात्मा रूपले रहिरहने, जो सिनेमाको पावरफुल बल्ब जस्तै निरन्तर हो। रिल र बल्ब अलग्गै हो, भित्ताको पर्दामा देखिएको सिनसिनेरी र बल्ब अर्कै हो। बल्ब स्थानीय स्वयं प्रकाश परमात्मा। भिडियो क्यामेरामा स्थानीय जो हो, भिडियो क्यामेरा त्यो चार्ज गरे काम गर्ने, चार्ज नगर्ने त्यस्तो होइन। स्वयं प्रकाश परमात्मा त्यो अविनाशी अखण्ड हो। परमात्मा स्वयं कसैले बनाएको होइन, त्यो बनी बनाऊ हो, स्वतः हो। त्यस कारणले यसको विद्यमानता सधैँ छ। यसलाई पशुपतिनाथ भनिन्छ, शिव भनिन्छ, राम भनिन्छ, कृष्ण भनिन्छ। त्यस कारणले यही हो सबैको यथार्थ स्वरूप। त्यस कारणले सबैले यथार्थ स्वरूप जान्नुपर्छ। त्यो स्वयं प्रकाश परमात्मा हो। त्यसलाई भिडियो क्यामेराको दृष्टान्तबाट, सिनेमामा बल्बको दृष्टान्तबाट यसलाई जान्नलाई धेरै मद्दत हुन्छ। त्यस कारणले स्वयं प्रकाश अनि निर्विकार, असङ्ग, एक, अद्वितीय, परिपूर्ण, जन्मरहित मृत्युरहित सधैँ आनन्दै आनन्द। अहिले यति नै गरौँ। हरिओम तत्सत।